भन्नुपर्ने किसिम त मैले अघि नै भनिसकेँ। अब पुनः अब हाम्रो आदरणीय मेरो भिनाजु जुन बौद्धिक पनि हुनुहुन्छ, उहाँले अहिले जुन किसिमको हामीलाई चाहिँ नि एउटा सल्लाह दिनुभएको छ, हामी लगभग लगभग त्यसलाई अनुसरण गरेर त्यो कार्यमा नै हामी अग्रसर हुने प्रतिबद्धता जाहेर गर्दै यहाँ आउनुभएका सबै अब हाम्रो चाहिँ नि दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, इष्टमित्र सबैलाई चाहिँ म पुनः यो 2082को चाहिँ शुभकामना चाहिँ नि व्यक्त गर्दै अब आजको यो हाम्रो रमाइलो कार्यक्रम चाहिँ वनभोज कार्यक्रमलाई अझ भव्य र सबै रमाइलोको साथ अब सम्पन्न गरेर खानपिन गरेर आनन्दले जाउँ भन्दै मैले चाहिँ यहीँ
तिमीहरू छुटाउला खै। होइन, सबैमा हाल्ने नि, फेसबुकमा हाल्नुपर्छ।
चाहिँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद अङ्कल, यही कुरा सुन्नको लागि हो। त्यसै गरी अब आजको हाम्रो प्रमुख अतिथि हाम्रो आदरणीय हजुरबा, साँच्चीकै लीलनाथ घिमिरेको आजको दिनमा सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो आदरणीय पूजनीय हजुरबा हुनुहुन्छ। उहाँकोमा कानमै गएर केही कुरा भनिदिनु भन्छ, उहाँले केही भन्नुहुने सुनिदिनु होला।
म पनि छु है यता फेरि।
उहाँले जे लाग्छ उहाँले भन्नुहुन्छ। हजुरबा।